नमस्कार। आज हामीले चाहिँ 60 को दोस्रो भाग हेरौँ है त। यसमा के लेखिएको रहेछ, यो चाहिँ अन्तिम भाग हो है। यहाँहरूले यो अन्तिम भागलाई मात्रै नहेरेर यसभन्दा पछाडिका भाग र अनि क्वेसनहरू हल भएका फाइलहरू पनि हेरिदिनु होला। किन भन्दाखेरि हामीले लगत्तै क्वेसनका फाइल हेऱ्यो भनेदेखि त, जस्तो उदाहरणको निम्ति भनौँ भने हुलाकको पाठ पढ्दैछौँ अनि यो कहाँ हो भन्यो भने त हुलाकै हो त, के कोही सोधिराख्नु पर्दैन। र त्यसरी पढेर राम्रो हुन्न, त्यो हुनाले बिर्सेर जस्तो अस्ति नै हामीले पढेको नुन्दे भन्ने ग्रामर चाहिँ बल्ल अहिले पढियो भने ए बल्ल क्वेसन भयो, नत्र माथितिर नुन्दे भन्ने ग्रामर पढ्ने तलतिर नुन्देमा राइट लाउने त के अर्थ भयो। त्यो हुनाले यहाँहरूले चाहिँ अब छुट्टै पढेको राम्रो हुन्छ। त्यो हुनाले सकेसम्म क्वेसन टिचरले पढाएको हेर्दै नहेर्नुहोस्, आफैले हल गर्नुहोस्। मोटरसाइकल चलाउने हो भने आफैले चलाउने हो, अरूले चलाएको हेरेर बस्ने होइन, तर चाहिँ कहिलेकाहीँ अरूको हेर्न पनि मिल्छ। ल, विदेशी कामदारले छन्याङ छन्याङ भनेको एक्सक्लुसिभ युज भन्छ, मात्र प्रयोग भन्छ यसलाई, यो अङ्ग्रेजीमा एक्सक्लुसिभ युज भन्छ। योङले गर्दा यहाँ युज पनि थपिदिउँ न त। अनि बिमा सम्बन्धी शब्द, विदेशी कामदारको मात्र प्रयोग गर्ने बिमाको सम्बन्धी शब्द। यो चाहिँ के रहेछ भन्दा विदेशीले मात्र गर्दा रहेछन्, नेगुकिनले गर्दा रहेछन्, वेगुकिनले गर्दा रहेछन्, नेगुकिनले चाहिँ गर्दा रहेछन् भनेको स्वदेशीले गर्ने रहेछन्, विदेशीले मात्रै गर्ने चाहिँ रहेछन्। ल अब अगाडि हेरौँ, यो पनि कामदारले गर्ने रहेछन्, फेरि भ्रमणमा जाने मान्छेले विद्यार्थीले गर्नु पर्दो रहेछ, कामदारले मात्रै रहेछ। अब मेरो पालो आएछ। छिलब्याङ भनेको रोग हो, तर हामीले सामान्य भाषामा फ्याङ भनेकै रोग भन्छौँ क्या र, तर छिलब्याङ भनेको रोग हो, वास्तवमा चाहिँ रोग भन्छ। हस्पिटललाई फेरि फ्याङवन भन्छ, तर जे भए पनि डट डट फ्याङवन भन्छ, डट डट फ्याङ भन्छ। जस्तो अब फेरियम फ्याङ भन्यो भने फोक्सोको इन्फेक्सन भयो है। अब जे पनि पछाडि फ्याङ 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 भनेर थप्यो भनेदेखि रोग रोग भन्ने हुन्छ। साङहे भनेको, साङ भनेको घाइते हुनु, हे भनेको नोक्सानी हुनु, घाइते नोक्सानी हुनु। अब यसमा एउटा झुक्काउने कुरा छ है। अहिले साङहे छ, मैले साङहे फोहम थपेँ भने यो विषय नै अर्कै भयो, फरक विषय भयो, एकदमै फरक विषय भयो। तपाईँले साङहे र साङहे फोहम भनेको फरक कुरा हो भनेर बुझिदिनु होला। साङे भनेको जुनसुकै ठाउँमा हुने पनि घाइतेलाई साङे भन्छ, जुनसुकै ठाउँमा हुने इन्जुरीलाई। जस्तो अब पहाड घुम्न जानुभयो, घाइते हुनुभयो भने साङे। कम्पनीमा यसरी काम गर्दाखेरि म छिटो लागेछ है, सनबाग जस्तो छ काम गर्ने है, हो यस्तो मेसिनले काम गर्दाखेरि घाइते भयो भने पनि साङे। ल है त, साङे र साङे पोम अलग विषय हो, एकदमै ख्याल गर्नुपर्ने विषय है। अहिले पनि एकछिनपछि नै हेरौँला। छाङे भनेको नि अपाङ्ग, यसको सिनोनिम के हुन्छ अरे? छाङ हे पनि हुन्छ। छाङे भनेको नि अपाङ्ग एउटै हो, त्यही पनि यसलाई फरकै छुट्याउन आउँदैन, परीक्षामा आउँदैन। फरक छुट्याइहालौँ भनेदेखि छाङे भनेको जन्मैदेखि पनि हुन्छ, जन्मैदेखि पनि हुन्छ। अनि अलि यो मानसिक पनि हुनसक्छ। जस्तो अब बच्चा जन्मैदेखि अलि कम भएको, अलि कम बुझ्ने छ, अब अलि अदक्ष खालको मान्छे छ जन्मैदेखि भने पनि छाङे हुन्छ। छाङे भनेको त नोक्सानीबाट आएको अरे, हे भनेको त नोक्सानी हो, त्यो हुनाले नोक्सानीबाट आएको हुनाले यसको सिनोनिम भयो। तर यसलाई तपाईँले कहिल्यै पनि फरक बनाएर नपढ्नु होला है। यो ओभर जान्ने भएको, ओभर जान्ने भएर फाइदा हुँदैन, परीक्षामा आउँदैन, त्यो हुनाले यसलाई पढ्न परेन। सामाङ भनेको त मृत्यु भयो, मृत्युका सिनोनिमहरू बरु अलिअलि जाने हुन्छ है। मृत्युका सिनोनिमहरू के के हुनसक्छ? सबभन्दा चलेको चाहिँ थोरा खादा, थोरा खादा एकदम राम्रो, एकदम अब जम्मैले जानेको शब्द चाहिँ चुक्ता, चुक्ता भनेको चाहिँ कमन भाषा भयो, यो जसलाई पनि परेको भयो। थोरा मान्छे थोरा खादा अथवा थोरा खासिदा पनि भन्छ है। थोरा खादामा अब हायर, अझ हायर बनाऊँ भन्यो भने थोरा खासिदा मर्नु। हजुर, सेसाङ तनादा अरे संसार छोड्नु रे। सेसाङ भनेको चाहिँ संसार, तनादा भनेको छोड्नु। अरू पनि हुन्छ। सुम चाहिँ खदुदा पनि भन्छ, सुम खदुदा। सुम भनेको के नि? सास। सुम भनेको साप, खदुदा भनेको भित्राउनु, बाली भित्राउनु भन्ने थिएन, सास भित्राउने भने पनि मर्ने हुँदो रहेछ है। त्यस्तै सिनोनिमहरू भयो, सम्झिराख्नु होला। छेहे भनेको डिजास्टर। छेहे भनेको कसरी भनेको भन्दा अब कम्पनीभित्र यो छे भनेको जुनसुकै डिजास्टर हो, कम्पनीभित्रकोलाई सान्जे भन्यो भने कम्पनीभित्रको डिजास्टर हुन्छ। छे भनेको के रहेछ नेपालीमा? प्रकोप, प्रकोप। छेबुल इम्गोम अरे। छेबुल भनेको चाहिँ डिले भनेको, यो अनपेड भनेको होइन, डिले भनेको। डिलेको स्पेलिङ यो हो, पक्कै होला। डिले भनेको नेपालीमा ढिलाइ भन्छ नि, ढिलाइ गर्नु भनेको, तलब नदिनु भनेको होइन। तर इम्गुम भनेको के अरे? ज्याला है त।
तर यसले चाहिँ के भन्यो भन्नुहुन्छ भने हेर्नु त के भन्दो रहेछ, तलब दिन्न भन्दो रहेछ कि साहुले, के भन्दो रहेछ भने त अर्को महिनामा भन्दो रहेछ। तलब माग्न गयो, 2 वर्ष हुन लागिसक्यो, अर्को महिनामा भन्दो रहेछ। अझ खाए जस्तो पो रहेछ त बजिहाल त, पैसा अर्काको तिरेको छैन, टाई लाएर हिँडेको रहेछ। ल आइज ल है त, अर्का पैसा खाएर टाई लाएर हिँडेको है त, अर्को महिनामा भन्दो रहेछ। भनेपछि यो इमगुम छेबुल भनेको, तर त्यत्रो नबुझिकन इमगुम छेबुल अथवा छेबुल इमगुम भन्यो भने तलब नदिएकै भनेर राम्रो हुन्छ, यही नै पढे हुन्छ। तर वास्तवमा चाहिँ ढिलाइ भनेको, तर अर्थ चाहिँ त्यही हो, दिम्ला दिम्ला भन्ने कहिले नदिने। यसले चाहिँ योछङ गरेको छ, योगु गरेको छ, ल्याउनुहोस् भनेको छ, यसले चाहिँ खजल गर्यो। कसरी खजल गर्यो? अर्को महिनामा भनेर भनिदियो, पैसा दिएन। यो पैसा दिएन भने कम्पनी चेन्ज गर्न पाइन्छ। हामीले यहाँभन्दा पहिला पढाएका छौँ, कम्पनी चेन्ज गर्न पाउने मध्येमा चाहिँ यो पनि पर्थ्यो तलब नदिएकोमा। थोइजिकुम भनेको थोए भनेको क्विट हुनु भयो, थोए भनेको के अरे क्विट हुनु, निस्कनु, थोए भनेको चाहिँ निस्कनु भनेको। सिम्पल भाषामा यसको अर्थ चाहिँ के हो भने नागादा भनेको, नागादा भनेको तनादा भन्दा पनि नागादा। जिग भनेको काम, गुम भनेको पैसा। ल यसलाई बुझ्नलाई चाहिँ एक वर्षसम्म लगातार काम गर्यो भने पाउने पैसा है त। थोइजिकुमलाई सम्झिराखौँ है, कुनै पनि कम्पनीमा गयल नभइकन एक वर्षसम्म लगातार काम गरियो भने देश छोड्दाखेरि पाउने पैसा। कहीँ कम्पनी छोड्दा भन्दा लेख्छ, पहिला पहिला कम्पनी छोड्दा हो, कोही कोहीले कम्पनी छोड्दा भनेर लेख्छन्। अब आजभोलि चाहिँ देश छोड्दा पाइने भएको हुनाले देश छोड्दा भन्ने हुनसक्छ। दुईवटा अप्सन भए, लगातार एक वर्षभन्दा बढी गयल नभइकन काम गरेको मान्छेले कम्पनी छोड्दा, कहिलेकाहीँ देश छोड्दा, जुन पनि आउन सक्छ। पहिला पहिला कम्पनी छोड्दा पाइन्छ, आजभोलि देश छोड्दा पाइन्छ, दुईटै अप्सन हुन सक्छन्। त्यति बेला लिने पैसा है त। यो कसले दिन्छ? साहुले दिन्छ। साहुले पैसा दर्ता गर्नुपर्छ, बिमाले दिन्छ। साहुले पैसा बुझाउनु पर्छ, बिमाले दिन्छ। अब यतातिर जाउँ। फलगुम भनेको जरिवाना, फलगुम भनेको जरिवाना भयो। फल भनेको के हो नि? सजाय भनेको। गुम भनेको के हो नि? पैसा। सजायको पैसा भन्यो भने जरिवाना हुँदो रहेछ। यसका सिनोनिमहरू हेरौँ भनेको फमछिककुम, फमछिकगुम भनेको पनि जरिवाना भयो। अर्को ख्वाथेर्यु पनि भन्छ, ख्वाथेर्यु। अब कहीँ कहीँ ख्वार्यो पनि भन्छ, ख्वार्यो पनि थियो काटिदिए पनि हुन्छ, त्यो पनि जरिवाना है त। यो जरिवाना भयो। अरू अरू रहन्छन्, फलगुन भइहाल्यो। अब यसको एन्टोनिम त त्यस्तो हुँदैन है। अब जरिवानाको एन्टोनिम के हुन्छ र? अब बनाम भने जबरजस्ती चाहिँ हुन्छ, के हुन अब पुरस्कार भनौँ न, जबरजस्ती बनाएको है साथी, त्यति प्र्याक्टिकल होइन। जरिवानाको एन्टोनिम पुरस्कार रे, त्यही पनि ए राम्रो हो कि नराम्रो हो? यो ठिकै हो नि। जरिवाना दियो, पुरस्कार दियो, पुरस्कार चाहिँ भयो। त्यसलाई अब अर्को फोसाङगुम पनि भन्दो रहेछ। फोसाङगुम भनेको फोसाङको चाहिँ यो फो नभइकन अर्को फो लेख्न नि मिल्छ, फोसाङगुम। यो फोसाङगुम भन्ने पनि हुन्छ, यो साँच्चैको फो लेखेर फोसाङगुम लेखे पनि हुन्छ। यो चाहिँ के भयो अरे भन्दाखेरि नेपालीमा यो चाहिँ यतापट्टिका जरिवाना, यतापट्टिका चाहिँ के भयो? जरिवानाको एन्टोनिम के हुन्छ हौ? उपहार, पुरस्कार। टोली अगाडि बढ्यो। अब यो चारवटा किसिमका बिमाहरू हेरौँ है। यसलाई चाहिँ म सबै यहाँलाई लेखिदिन्छु, यहाँले चाहिँ यसलाई फाइलै बनाएर राख्नु होला अथवा अर्को फाइलबाट पनि पढ्न सकिन्छ। पहिला थोरै मैले तान्न पर्ने भएछ, मतिर ध्यान दिनुहोस् है। यो छुलगुक मानगी पोम लेखाइ अनुसार पढौँ है त। पोम भनेको बिमा भयो, अनि छुलगुक भनेको के हो नि ल भन्नुहोस्? नेपाल फर्काउनु भनेको। सिधै हाम्रो भाषामा पढौँ न, नेपाल फर्काउनु भनेर पढिदिउँ। मानगी भनेको लास्ट, गी भनेको के हो नि? मिति। मानगी भनेको लास्ट मिति, नेपाल फर्कने लास्ट मितिको बिमा भन्दो रहेछ। यो बिमा भनेको चाहिँ यो चाहिँ धेरै नसोचौँ, धेरै नसोचेकै राम्रो हुन्छ। यो भनेको यो हो भनेर पढौँ, एकदमै राम्रो। हामीलाई चाहिँ छोटोमा बुझ्नु पर्ने हुन्छ। तो भनेको तो भनेर पढौँ, तो भनेको तो है त। फेरि हेरौँ त ल। यो नेपाल फर्कने अन्तिम बिमा भनेकै थेजिकुम, बुझिहाल्नुहोस्। फेरि थेजिकुम भनेको के? त्यतातिर अझै जाऊँ त एकपटक। थेजिकुम भनेको कुनै पनि कम्पनीमा लगातार एक वर्षसम्म काम गर्यो भने कम्पनी छोड्दा अथवा देश छोड्दाखेरि कम्पनी तर्फबाट कम्पनीतर्फ अथवा बिमा भन्छ है, कहिले कम्पनी भन्छ कहिले बिमा भन्छ, बिमातर्फबाट कम्पनीतर्फबाट दिने एक मुष्ट रकम, एक मुष्ट इल्सीगुम हुन्छ यसको, यसको चाहिँ एक मुष्ट पाइन्छ। ल अब यसको बारेमा बुझ्नलाई त्यो बुझ्न पर्यो। अझै हेरौँ है त, यो पैसा के हो भन्नुहुन्छ भने किन बनाएको पनि मैले यहाँलाई भनिसकेँ के अरे, किन भन्दा लगातार एक वर्षसम्म काम गऱ्यो भनेदेखि त्यसलाई अब कोरियामा फेरि चलन के छ भन्नुहुन्छ भने जाँदाखेरिको तलब र हामी फर्केर आउँदाको तलब सरकारले बढाएर बढ्छ, तर ग्रेड चाहिँ बढाइदिन्न के सितिमिति। जस्तो यहाँले हाम्रो साउदी अरबतिर जानुभयो, कतारतिर जानुभयो भनेदेखि 5 वर्ष काम गर्नु भने तपाईँलाई त फान्दाङनी बनाइदिन्छ, क्याप्टेन बनाइदिन्छ। क्याप्टेन भएपछि त हल्लेर खाने हुन्छ। कोरियामा चाहिँ जति ठुलो पद बढाइदियो उति बढी दुःख दिन्छ, झन् बढी काम गर्नुपर्ने हुन्छ। नियमै त्यस्तै। साउले काम गर्छन् कोरियामा, टोयलेट सफा गर्ने काम साउनीको भन्ने भनाइ छ कोरियामा। साउनीले टोयलेट सफा गर्छन्, हामीलाई लाउन्न। हाम्रो त टोयलेट सफा, अब कोठाको आफ्नो टोयलेट त हामीले गर्नु पर्यो, तर कम्पनीको टोयलेट जा तँ सफा गर, साउले चाहिँ त मेरो गाडीबाट जुत्ता लिएर आइदियो त भनेर भन्दैन। हाम्रो नेपालको जस्तो चलन छैन। त्यो हुनाले चाहिँ आफ्नो काम आफै गर्नुपर्ने भएको हुनाले त जति बढी जिम्मा छ त्यसलाई त्यति पैसा। अनि तलब चाहिँ बढाउने चलन चाहिँ कम छ, बढेछ भने पनि नाम मात्रै बढ्छ। भन्न खोज्या तपाईँको तलब र तपाईँभन्दा माथि कोही 5 वर्षभन्दा बढी बसेको तलब चाहिँ धेरै बढ्दै बढ्दैन, चलनै त्यस्तै, त्यहाँको सोचै त्यस्तै छ। हाम्रो नेपालमा पियनको तलब र अनि माथि खरदारबाट अनि हाकिम भएपछि स्वाटै तलब बढ्छ है। हाकिमलाई चाहिँ कोठा मिल्छ, जम्मै भाडा मिल्छ, पियनलाई केही पनि मिल्दैन। कोरियामा चाहिँ बराबर पाउने भएको, जस्तै पाउने भएको हुनाले अब त्यो फर्केर आउँदाखेरि चाहिँ अनि लामो समय काम गरेपछि केही त दिन पर्यो, त्यही भएर यो पैसा आएको एक वर्ष कटेपछि पाउन सुरु गरिन्छ। एक वर्ष कटेन भने कति पैसा पाइन्छ? हो, यति पैसा पाइन्छ। नेपालीमा भन्नु भनेदेखि कति पैसा पाइँदैछ? यति आलु पैसा पाइँदैछ, केही पनि पाइँदो रहेछ, सुक्खा पैसा नि पाइँदो रहेछ। एक वर्ष कटेपछि जति दिन बढी गयो त्यति नै पाइन्छ। ल, यो चाहिँ नेपाल फर्कँदाखेरि दिने पैसा। पहिला पहिला त्यति उत्तिकै दिन्थ्यो, चाहियो भने साउलाई फोन हान्ने, साउलाई भन्ने बित्तिकै साउजी मलाई पैसा निकालिदिनु त, मलाई चाहियो घर बनाउन छ भने दिन्थ्यो। आजभोलि चाहिँ नेपाल फर्कँदाखेरि दिन्छ, एयरपोर्टबाट कट्ने बित्तिकै पाइयो। अब यो फियोङ भन्ने हेरौँ। फियोङ भने के अरे खर्च, यसले बुझ्नुपर्छ। फियोङ भने के अरे खर्च। खर्च भनेको के हो भन्दाखेरि हाङगोङबी भनेको, हाङगोङबी, बी भनेको नि खर्च, हाङगोङ भनेको के हो नि जहाज, एयर बस भनेको एयर खर्च भनेको सिम्पल भाषामा यो भनेको के रहेछ भन्दाखेरि जहाज भाडा। खुइके भनेको के नि नेपाल फर्कने, सिम्पल भाषामा नेपाल फर्कने जहाज भाडाको बिमा। ल, यो किन बनेको भन्ने हेरौँ है त, यसलाई अहिले बुझिहालौँ। अब कोरियामा विभिन्न शीर्षकमा कोरिया गए, कोही चाहिँ तालु चिन्डे भएर बुद्धिस्ट भएर गए होइन, बुद्धम शरणम गच्छामि भन्दै गए। कसले चाहिँ यहाँ यस्तो लकेट झुन्डाएर येशू क्रिस्टको लकेट झुन्डाएर क्रिस्चियन भएर गए, कोही चाहिँ खेलाडी भएर गए, कोही के भएर गए। गएपछि अनि भागे। अथवा हामी जस्तै इपिएसमा गएका मान्छे पनि अथवा केही कामले गएका मान्छे पनि इलिगल भए। इलिगल भएपछि पुलिसले जब समाउँछ नि, इमिग्रेसन पुलिसले है, यो खन्याङ ख्यङछालले होइन, इमिग्रेसनले समात्यो भने, समातेपछि अनि त्यहाँबाट समातेपछि अनि मान्छे इरिटेट हुने। जस्तो त्यो मान्छे अहिले जस्तो मलाई देख्नुहुन्छ नि, म जस्तो हुन्न क्या, मलाई समस्या पऱ्यो भने मलाई कोही झगडा गरेको ठाउँमा हेर्नुहोस् त, अहिले म जस्तो हुन्छु त्यहाँ गरेर झगडा गरेर त्यो मान्छे रिसाएर अहिलेको यो अनुहारै नै हुन्न म है, अर्कै हुने। अनि त्यो जब समातेपछि उसले सब हात छोड्छ, जे बोल्न मन लाग्ने बोल्छ, जे गर्न मन लाग्ने गर्छ। जा नेपाल जानु सब तपाईँ भन्यो भने खै मेरो पैसा छैन लैदिए त जे गर्ने गर्नु भन्नु पर्यो। अनि त्यो सबै भार कसलाई गयो? कोरिया सरकारलाई गयो। नेपाल सरकारले वास्तै गर्दैन। दूतावासमा चिठी लेखेर पठायो भने 4 महिनासम्म नेपालले पत्र जवाफै दिन्न। अनि खुवाउनु पर्यो, राख्नु पर्यो, कफी खुवाउँछ के अरे त्यो जेल घरमा राख्दा पनि कफी पनि खुवाउँछ, चिया त खुवाउँछ खुवाउँछ, के अरे मासु त खुवायो खुवायो, कफी खुवायो खुवायो राख्नु पर्यो। नेपाल फिर्ता गर्नु पैसा कसैले वास्ता गर्दैन, के गर्ने त? के गर्ने भनेपछि हामी जाने बित्तिकैमा, हामी जुन कोरियामा गइन्छ नि, जाने बित्तिकै कोरियामा 2 रात 3 दिनको तालिम हुन्छ नि, यहाँलाई याद छ, 2 रात 3 दिनको तालिम। त्यो तालिमको बेलामा सुरुको दिनमा र लास्ट दिनमा ग्यापिङ हुन्छ नि, त्यो लास्ट बेलामा आउँछ र सबैको चाहिँ बिमाको सही बनाएर अनि लिएर जान्छ र अनि हामीले तलब पाउने बित्तिकै हाम्रो तलबबाट स्वतः काट्छ। किन काट्छ नि स्वतः? हामीले त्यहाँ सही ठोकिएको हुन्छ, मेरो तलबबाट एक पहिलो अथवा दोस्रो अथवा तेस्रो तलबबाट तिमीले लय हुन्छ भनेर सही ठोकिएको हुन्छ। अनि एउटा बिमा कम्पनीले चाहिँ हाम्रो तलब त हाम्रो म्यासेज आउँछ, साहुले हामीलाई तलब पठाइदिएको म्यासेज आउँछ, टुड्याङ्ग म्यासेज आयो, म्यासेज खोल्न नपाउँदै अर्को टुड्याङ्ग आउँछ, अर्को म्यासेज त पैसा काटिएको भन्ने म्यासेज आउँछ, यो बिमा कम्पनीले फेरि लैहाल्छ। त्यसरी लगेर अनि त्यो पैसा लगेपछि के हुन्छ, कुनै दिन फर्कन पर्ला, आफ्नै खुसीले फर्कने हो कि हामी पुलिसले समातेर फर्कने हो, जुनमा फर्के तापनि त्यही पैसाले फर्केर आउन पाइयो। त्यसो गर्दा कोरिया सरकारलाई पनि मर्का परेन, हामीलाई पनि के अरे नेपाल सरकारलाई पनि मतलब भएन है त। यो भनेको के रहेछ अरे नेपाल फर्कने खर्च बिमा। यो फेरि देश हेरी हेरी हुन्छ। सबभन्दा महँगो यता सिङ्गापुर के अरे श्रीलङ्कालाई महँगो छ, श्रीलङ्का टाढा छ के अरे। सबभन्दा सस्तो चाइना, अब फिलिपिन्सलाई चाहिँ सस्तो पर्छ, किनभने त जहाज भाडा त्यहाँ कम छ नि त। ल, नेपाल फर्कने खर्च बिमा, यसलाई के भन्दो रहेछ अरे जहाज टिकट। सबभन्दा फीबाट, फियोङ भनेको के अरे खर्च, यसबाट मिलाउनुहोस् है, यतिमा सब मिलाइदिन पर्छ। अब साङे फोम, अहिले तपाईँहरूले देखेको साङे भनेको चाहिँ घाइते भनेको जहाँ पनि हुनसक्छ। यो साङे भनेको चाहिँ साङे मात्रै भन्दैछु है मैले, फोम होइन। अहिले फोमलाई तपाईँ वास्ता नगर्नुहोस्। साङे भनेको जहाँसुकै हुने इन्जुरी, पहाड चक्ला चढ्दा होस् कि कम्पनीमा काम गर्दा। तर साङे फोम भन्यो भनेदेखि त्यति बेला फेरि यो के बिमा भन्दा एकदम ध्यान दिनुहोस् है, आउने नै यति हो, एकदम बढी आउँछ यो कम्पनी बाहिर। कम्पनी बाहिर हुने बिमालाई चाहिँ साङे फोम भन्दैछ। कम्पनी बाहिर भन्नाले कस्तो? अब यसमा कम्पनी बाहिरमा दुईटा हुन्छ, एउटा दुर्घटना हुन्छ, एउटा चाहिँ छिलब्याङ हुन्छ, रोग हुन्छ। ल यसो ध्यान दिनुहोस्, पहाड चढ्न जानुभएको थियो, कोठामा बसिराखेकोमा रेलिङबाट झर्नुभयो, रेलिङबाट झरेर हात भाँचियो अथवा मृत्यु नै भयो अरे, हो त्यति बेलामा चाहिँ दुर्घटना अथवा रोग थियो। रोग पनि कस्तो रहेछ, युजिन भन्छ कोरियामा, हेरिडिटीको रोग, बादेखिको रोग, अब ब्रेन ह्यामरेज भयो अरे, अब पार्सियल्ली चाहिँ अपाङ्ग भइयो अरे, त्यति बेलामा चाहिँ कम्पनीलाई त के मतलब, किन मतलब छैन भन्दा बादेखिको रोग छ त उसलाई, मैले किन तिर्ने, त्यही भएर कम्पनीले तिर्दैन यसमा। यो पैसा कसले तिर्नु पर्यो, हामीले नै तिर्नु पर्यो। अनि कहाँ भन्दा कम्पनी बाहिर दुर्घटना भएको अथवा रोग, दुईटा है, यहाँले ख्याल गर्नुभयो कि भएन, दुईटा कुरा लागु हुँदो रहेछ, एउटा दुर्घटना एउटा रोग, एउटा दुर्घटना एउटा रोग। रेलिङबाट खसे पनि भयो, हार्ट एट्याक रोग लागे पनि भयो अथवा चिनी रोग लागे पनि भयो, दुईटैमा पाइँदैछ कम्पनी बाहिरको। ख्याल गर्नुभयो? ल, यी दुईटा कसले तिर्नुपर्छ त? यी दुईटा चाहिँ कामदारले तिर्नुपर्छ। जहाज भाडा र यो कम्पनीभन्दा बाहिरको दुर्घटना बिमा हामीले तिर्ने है, सम्झिराख्नुहोस्, यो हामीले के तिर्नुपर्ने रहेछ। रिजनेबल पनि लाग्छ, फिलिङ पनि आएछ हामीलाई। अब अन्तिममा हेरौँ भन्दाखेरि इम्गुम भनेको ज्याला भयो के अरे, तलब भनेको, छेबुल भनेको डिले गरेको, नदिएको भनिदिउँ, तलब नदिएको। फोजुङ भनेको ग्यारेन्टी गर्ने, तलब नदिएको ग्यारेन्टी। फोम भनेको बिमा, तलब नदिएको ग्यारेन्टी बिमा। यो बिमा भनेको कस्तो हो भन्नुहुन्छ भने साउ नै डुब्यो अरे। मैले यहाँहरूलाई उदाहरणको निम्ति म बुझाइहाल्छु है त। तपाईँ हाम्रो यो मोबाइलको चाहिँ हाम्रो सिसा बनाउने कम्पनी थियो अरे, हाम्रो कम्पनी मोबाइलको सिसा बनाउँथ्यो अरे है, यो मोबाइलको सिसा बनाउने कम्पनी रहेछ। अनि हामीले चाहिँ सिसा गल्ती बनाइयो अरे, अथवा साइज बिगारियो अरे, अथवा कामदारले चाहिँ स्क्र्याच भएको पठाइदियो, अनि सामसङ कम्पनीले चाहिँ बजारमा सर्रै पठायो, संसारभरि गयो अथवा कोरियाभर छिर्यो, बजारबाट त सामान त फिर्ता आउन थाल्यो। अनि त्यहाँबाट त्यो हाम्रो साउलाई त्यो पुरा मोबाइलको पैसा सब तिराउँछ, सिसाको पैसा त दिँदै दिएन, बुझिसक्नुहोस्, सिसाको पैसा त आएन आएन, पुरा मोबाइलको पैसा तिराइदिन्छ, त्यो रिटर्न गरेको पैसा, अनि त्यसको गुडिलको पनि पैसा तिराइदिन्छ, सामसङको बेइज्जत भयो भनेर त्यसको गुडिलको पनि जरिमाना तोकिदिन्छ। अनि साउ त डुब्यो डुब्यो बिचरा, एउटा सिसा बनाउने कम्पनी पुरा टोटल कम्पनी सामसङको चाहिँ जरिवाना तिर्न परेपछि त्यो साउ त अनि हात उठ्ठा गर्छ, मैले सकिनँ बाबा भन्छ। त्यति बेला सक्दै सकिनँ, मलाई हाम्रो गाउँघरमा भनाइ छ नि, काट रगत आउँछ भन्छन् नि, लैजा अब म त सकिनँ भन्यो भने त्यति बेलामा चाहिँ दिने रहेछ। सामान्य भनाइ के छ भन्दा 2 महिनाको तलब भन्छ है भन्ने बेलामा 2 महिनाको तलब मात्रै दिने, सामान्य भनाइ, यस्तो आधिकारिक होइन यो, 2 महिनाको सम्म तलब चाहिँ दिन्छ, फेरि 3 महिनाको चाहिँ दिन्न त्यो कम्पनीले, किनभने 3 महिनासम्म तलब नपाई नपाई त किन बसिस् भन्छ, हाम्रै गल्ती हुन्छ। उनीहरूले तलब नपाउने बित्तिकै झोला बोकेर हामी हिँड्न पाइन्छ है त, किन भन्दा 2 महिनासम्मको चाहिँ केही कारणले रहन सक्छ नि त, समस्या हुनसक्छ, त्यो हुनाले 2 महिनाको तलब पाइँदो रहेछ। इम्गुम भनेको ज्याला, छेबुल भनेको नदिएको, ग्यारेन्टी बिमा। यो कसले तिर्नुपर्छ नि? साउले तिर्नुपर्छ, आफैले तिर्ने हो। मैले तलब तिर्न सक्दिनँ कि म पछि अप्ठ्यारोमा पर्छु कि भनेर साउले नै दिन्छ। कोरियामा केही भनाइ छ भन्नुहुन्छ भने पहिला पहिला इलिगल मान्छेहरू बढी काम गर्थे कोरियामा पहिला, अहिलेभन्दा बढी, अलि उत्तर साइडतिर है कोरियाको, मैले माथि माथि सोलभन्दा माथि। अनि रातभरि काम गरेर बेलुकासम्म काम गरे 7-8 बजीसम्म नेपालीले, अनि बेलुका सुत्न आए, बिहान अनि 9 बजीतिर काममा जाँदाखेरि त कुकुर पनि नभएको भन्दै हँसाउँथे क्या साथीहरूले, सब रातभरिमा कम्पनी छोडेछ अरे, रातभरिमा त कम्पनी नै छैन त्यहाँ त, हेर्न जाँदाखेरि त आफू काम गरेको ठाउँ।
कुकुर पनि नभएको रे के भन्दै हँसाउँदै साथीहरूले। हो त्यस्तो भयो, साहुले सकेन अथवा अस्तिको रसियाको जस्तो भूकम्प आएर साहु पनि छैन कम्पनी छैन भन्यो भने यो कम्पनीले चाहिँ हामीलाई दिँदो रहेछ। कति दिँदो रहेछ? 2 महिनाको। यो आधिकारिक होइन, त्यही पनि 2 महिना। ल यहाँलाई मैले सर बुझाएँ। यो दुईटा बिमा, यो नेपाल फर्कने अन्तिम बिमा भनेको यो बिमा हो। यो बिमा अनि यो बिमा चाहिँ साहुले तिर्छ। यी दुईटा बिमा, यो बिमा र यो बिमा चाहिँ साहुले तिर्छ। यो जहाजको भाडा खर्च र अनि कम्पनी बाहिरको दुर्घटनाको खर्च चाहिँ हामीले तिर्छ। यहाँलाई मैले सर बुझाएँ। यो चाहिँ कसले गर्नुपर्ने छ अरे? विदेशीले चाहिँ गर्नुपर्छ अरे। नभने पनि फान्दुसी हो यो। फेरि यहाँ लेखोस् कि नलेखोस्, फान्दुसी अनिवार्य गर्नै पर्छ, कुनैमा पनि टुटाउन पाइन्न। ल हामीले 8वटा बिमा पढियो। अहिलेसम्म हामीले 8वटा बिमा पढियो। 8वटा बिमामा एउटा बिमा गरे पनि हुन्थ्यो, नगरे पनि हुन्थ्यो। त्यो कुन बिमा हो? खोयोङ खोम है त। अहिले त छैन, अघिल्लो पाठमा थियो त्यो खोयोङ खोम। त्यो बिमा के हुन्छ अरे? गरे पनि हुन्छ अरे, नगरे पनि हुन्छ अरे। अब अगाडि बढौँ है त। अब मैले बनाएको केही फाइलहरू छ कि हेर, यहाँ अझै रहेछ, यसलाई पढ्न बाँकी रहेछ। इल्सिगुम भनेको एक मुष्ट भनेको, एक मुष्ट भनेको। यसको एन्टोनिम चाहिँ अब छक्रिप हुन्छ। यो भनेको किस्ता भनेको, एक मुष्ट अनि किस्ता। छन्दानजी भनेको चाहिँ छिन्दानजी रहेछ, सरी। छिन्दान भनेको के नि? अब छिन भनेको चाहिँ उपचार भनेको जान्नुभएकै शब्द भयो। दान भनेको के नि? तगत तगत भयो। यस्तो मसेर नजाने हुन्छ। उपचारको बेला पहिला म हस्पिटलमा भर्ना भएँ, अपरेसन गरेँ, त्यसपछि के भयो, त्यसपछि के भयो, त्यो फलोअपमा गएँ, त्यो सबैको उपचारको कागज भन्न खोजेको हो। सिधै यत्रो नभनिकन मेडिकल सर्टिफिकेट भन्नुहोस्, राम्रो हुन्छ। तर छिन्दानको अर्थ के रहेछ नि? हस्पिटलमा भर्ना भएँ, अपरेसन गरेँ, के के गरेँ, के के गरेँ, फलोअपमा गएँ, यो लेबल लेबल भएको हुनाले दान भनेको दान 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 भएको हुनाले त्यस्तो आएको, त्यो धेरै गइदिन परेन। फर्ममा चाहिँ याक्चङ, याक्चङ भनेको के हो नि? अब छङ भनेकै निदो गरिएको, याक भनेको के अरे? करार। याक भनेको करार, छङ भनेको निदो गर्ने। याक्चङ भन्यो भने के भयो? निदो गरेको करार। करार आफैमा निदो हुन्छ, छङ भने जे भने पनि करार निदो, बिमाको करारको निदो भनेको साइन गरेको कुरा भयो। याक्चङ स बनाइदिउँ भने के भयो नि? कन्ट्याक्ट पेपर भयो। खुदामप्ता भनेको दायित्व नहुनु, दायित्व नहुनु। अब यस्तोलाई अलि सिम्पल भाषामा, बोलीचालीको भाषामा खन्याङ भन्न सहिलो हुन्छ। खन्याङ त्यसै दायित्वै छैन अरे, केही विषयमा दायित्व भएर के त्यसको केही विषयमा दायित्व नभयो। अब खुदाम भनेको दायित्व। छेक्याल भनेको के नि? यसलाई नेपालीमा सबभन्दा राम्रो चाहिँ अनुबन्धन गर्नु भन्छ। अनुबन्धन, अनुबन्धन गाह्रो शब्द छ भनेदेखि त्यसलाई नेपालीमा निदो गर्नु भनौँ न त, निष्कर्षमा पुर्याउनु भनेको केले गर्दा थाहा भयो नि त। ख्याल भनेको के हो नि? ख्यालचङ आधा, ख्यालचङ आधा, ख्यालसिम आधा, ख्यालचङ ख्यालसिम भनेको अठोट गर्नु, निदो गर्नु, त्यहीँबाट आयो। ल सागो इप्चुङसरू दुर्घटना प्रमाणित गर्ने कागजातहरू, दुर्घटना प्रमाणित गर्ने कागजात, दुर्घटना प्रमाणित गर्ने कागजात के के हुन सक्छ भने यसो विचार गरौँ त। ल अब यो के के हुन सक्ला हामीले यसो कल्पना गरौँ न। दुर्घटना प्रमाणित गर्ने कागजात अब एउटा फोटो हुन सक्छ, एउटा फोटो हुन सक्छ, एउटा ख्यङउइस भन्ने हुँदो रहेछ। ख्यङउइस भनेको चाहिँ एफआइआर जस्तो, एफआइआर, एफआइआर है। त्यो धेरै धेरै त्यो घुस्न पर्दैन है, तपाईँले यहाँभित्रको चाहिँ सायद नहेरे पनि हुन्छ यो। त्यही पनि के के हुन्छ नि त यसो हेऱ्यो भने प्रमाणित दुर्घटनामा प्रमाणित के हुन्छ होला त भन्ने है त। 2 नम्बरमा के हुनसक्छ? साजिन हुनसक्छ, साजिन, साजिन होइन फोटो, यसमा चाहिँ सिसिटिभीहरू पनि पऱ्यो कि भिडियो पनि हुनसक्छ। 3 नम्बरमा मोक्यक्चा भन्छ, मोक्यक्चा भनेको साँची, साँची अथवा देखि जान्ने है। अब मोक्यक भनेको देखि जान्ने मान्छे हो, तिनै भयो। अब अर्को चाहिँ 4 नम्बरमा के हुनसक्छ? यही हुनसक्छ, कताको छिन्दांश। यो पनि उपचारमा अब प्रमाणित गर्ने कागज हुने भयो नि त। हस्पिटल गएको, हस्पिटलमा ठ्याक्क दुर्घटना भएको 15 मिनटतिर हस्पिटल गएको अनि उपचार गरेको भयो भने हुने भयो प्रमाणित गर्ने कागज। त्यो धेरै इम्पोर्टेन्ट छैन है त। छुलगुक येजङ सासेल वागिन्छ, यो भनेको के हो भन्ने हेरौँ है त। छुलगुक भनेको के अरे? नेपाल जानु, नेपाल, नेपाल जानु आउनु भनौँ। येजङ भने के हो नि? निदो भएको। तपाईँले धेरै सहिलो नि, मेरो आइडिया त धेरै सहिलो। छङ भने के हो? निदो। ए भने के हो नि? प्री। प्री निदो भनेको प्री प्लान, निदो भएको। ल है म नेपाल जाँदैछु भनेको। सासिल भने के हो नि? सत्य, साँचो भएको, सत्य भएको। वागिन्स भने के अरे? कन्फर्म, कन्फर्म कागज। यो भने के हो नि? यो भने के हो भन्ने बुझौँ। यो भने के हो भन्दा नि किन चाहिन्छ भन्ने बुझौँ, अनि बल्ल भने के हो, किन चाहिन्छ यो भन्नुहुन्छ भने जस्तो अब हामीले कोरियाबाट कहीँ कहीँ ऋण लिएको हुनसक्छ, ब्याङ्कमा ऋण लिन पाइन्छ। अनि कहिलेकाहीँ मोबाइलहरू हामीले किस्ताबन्दीमा लिएको होला, महँगो महँगो मोबाइल किस्ताबन्दीमा लिएको होला, अथवा हामीले पाउनु पर्ने पैसा होला, बिमाले हामीलाई दिनुपर्ने पैसा थियो, के के पैसा थियो, के के होला। यो बिमा बाहेक पनि त कोरियामा हामीले एक्स्ट्रा बिमा गर्न पाइन्छ नि त, त्यहाँको लोकल कम्पनीहरूसँग हामीले गर्न पाइन्न र बिमा पाइन्छ नि। हो, त्यस्ता बिमा केही गरिएको रहेछ, कहाँ दिना लिना रहेछ भने रातिको 12 बजे टक्क टिकट काटेर निस्केर आइयो भनेदेखि त फेरि हामी मजाले आउन पाइन्छ, कसैले रोक्न पाउन्न हामीलाई। रात तपाईँ निदाइराखेको मान्छे ठ्याक्क घरबाट फोन आउने बित्तिकै 12 बजे जुरुक्क उठेर एयरपोर्टबाट आउन पनि सक्नुहुन्छ, भनौँ त्यस्तै पऱ्यो पानी जहाजबाट आउन पनि सकिन्छ, के भनौँ न के होला नि तपाईँ भन्नाले धेरै जस्तो त एयरपोर्टबाटै हो। हामी नेपाल आइयो, नेपाल आइसकेपछि त अनि त्यसले हिसाब किताब गराउनै पाएको हुन्न कि हाम्रा पैसाहरू दिने लिने हिसाब किताबै गर्न पाएको हुन्न, कति दिनुपर्ने थियो कति पाउनु पर्ने थियो। हो, त्यो हुनाले यसलाई चाहिँ फर्कनभन्दा पहिल्यै निदो गरेको सत्य भएको कन्फर्म कागज हामीले पेस गरियो भने अनि त्यसले चाहिँ बिमा कम्पनीहरूले सबले एक ठाउँलाई जानकारी दिएपछि सबले रिले गरिदिन्छ र सबले उसलाई चाहिँ दिना लिना सब हिसाब किताब राखिदिन्छ। अनि हाम्रो ठुला लगेजहरू उताबाट गइहाले होइन, जहाज चढ्ने बेलामा ठुला लगेज उता पठाइदिने, अनि हातको चाहिँ त्यो भुन्टौरे सानो सानो लगेज लिएर जब यता आइन्छ नि, त्यता आउने बेलामा चाहिँ त्यो एउटा अफिसमा चाहिँ हाम्रो कार्ड राख्छ, जुन हाम्रो पहिला वेगोकुन थुङरोकचुङ भन्ने थियो नि, त्यो कार्ड चाहिँ उसले राख्छ, मागिहाल्छ, कार्ड लर राख्छ। कार्ड लर राख्ने बित्तिकै कम्प्युटरमा फिर्ता नेपाल फिर्ता भनेर लेखिदिन्छ। लेखिदिने बित्तिकै सबै रेडी भएका पैसाहरू कम्प्युटरबाट सर हाम्रो एटिएम पैसामा आउँछन्, आउनुपर्ने भए आउँछन्, जानुपर्ने भए जान्छन्, सर हिसाब किताब हुन्छ। अनि हामी जहाज चढ्ने बिच बाटोमा चाहिँ एटिएममा त्यो आफ्नो कार्ड घुसाउने, लिन पर्ने पैसा छ भने सबै लिने अनि नेपाल फर्केर आउने। त्यति बेलामा मेसिन बिग्रिया रहेछ, केही भएको रहेछ, फिमेल बनाउ बिर्सियो भनेदेखि फेरि नेपालमा आएको 14 दिनपछि 2 वर्षसम्म पैसा पाइन्छ। के के हाम्रा कोरियामा लिन पर्ने थियो पैसा 14 दिनपछि 2 वर्षसम्म त पैसा त पाइन्छ, तर जे भए पनि उहीँ लिन पाइयो, आनन्दै भयो कि। ल, त्यसैलाई बनाएको रहेछ यो। किन बनाएको रहेछ अरे? त्यसलाई बनाएको। अहिले मैले कारण भने, यो चाहिँ किन बनाएको भन्ने चाहिँ बुझाएँ। अब भने के हो त नि, गर्ने के हो भन्दा केही होइन। जुन हामीले जहाजको टिकट काटिन्छ नि, हामीले जहाजको टिकट खच्याक्क काटिन्छ नि, त्यो जहाजको टिकट काटेको फोटो खिच्ने, अब फोटोकपी पठाउने भन्छ के अरे, आजभोलि फोटोकपी चलेकै छैन के अरे, नेटबाट पठाउने, हाम्रै मोबाइलले खच्याक्क खिच्ने, वेबसाइटमा लगेर फ्याट्ट हालिदिने। हाल्ने भएपछि अनि उसले सबैलाई जहाजको टिकटहरू सबलाई बुझाइदिन्छ। त्यही नै हो, कुनै फर्म चाहिँ हुँदैन है, फर्म कागजहरू केही हुन्न। म यति गते फर्कँदैछु नभइकन फोटोको टिकट पठाइदिने र पासपोर्टको फोटो पठाइदिने बित्तिकै ए यो मान्छे फर्कन लागेको रहेछ भन्ने निदो हुन्छ। त्यसैको काम हो है त। ल, फर्कने निदो भएको कन्फर्म कागज। अब यहाँलाई एकछिन म कन्फ्युज बनाइदिन्छु है। अब एकछिन कन्फ्युज बनाएँ मैले यहाँलाई। जुन यो जहाज भाडा खर्च भन्छौँ नि, यो जहाज भाडा खर्च भन्यौँ नि, यो चाहिँ नेपाल जानभन्दा पहिला, कोरियामा जानभन्दा पहिला कसको पैसाले गइन्छ? हाम्रै पैसाले गइन्छ। तर अहिले विदेशतिर कोरियातिर कुरो चाहिँ 2 वर्ष भएको लागू भएको छैन। जहाज भाडा चाहिँ कामदारलाई बेहोराउनु हुन्न भन्ने चाहिँ संसारभरि कुरो आहा, तर कोरियामा चाहिँ फेरि हामीले बेहोर्न पर्छ। राम्रा राम्रा देशमा चाहिँ युरोपतिर अमेरिकातिर कम्पनीहरूले बोलायो भने सबै पैसा उनीहरूले बेहोर्छन्। कोरियामा पनि होइन बेहोर्ने भन्ने कुरो आएको छ, लागू भएको थाहा छैन। ल, जस हामीले पैसा तिर्ने। अनि कोरियामा गएपछि जुन हामी भविष्यमा फर्केर आउँछौँ नि, त्यो चाहिँ पहिलो अथवा दोस्रो अथवा तेस्रो महिनाको तलबबाट काटेर लैजान्छ, हाम्रो तलबबाट काटेर लान्छ यो खर्च। पहिलो महिनाको अलि साह्रै नै थोरै देख्यो भने यो बिचरा गरिबबाट भन्छ अनि लैजान्न। 3 पटक गरेर लान सक्छ अथवा 2 पटक गरेर आफ्नो इच्छा, उसले यसो हेर्छ, ओहो यसलाई त धेरै नै तलब बुझ्दो रहेछ भनेर च्याप्प लैदिन पनि सक्छ, होइन यो त बिचरा भनेर थोरै लान पनि सक्छ। कहिलेकाहीँ हामीले 12 दिनको मात्रै तलब बुझिन्छ नि त, कोरियामा गएको जम्मा 12 दिन भएर छ भने एक महिना तलब दिन्न, 12 दिनको तलब हो मरिजाओस् खाइराखोस् भनेर राखिदिन्छ हामीलाई है। ल, यो चाहिँ त्यो भनेपछि सुरुमा हामीले जाने पैसा कसको? हाम्रो। कोरियामा जाने बित्तिकै हामी भविष्यमा फर्कने पैसा कसको? हाम्रो। अब लास्टमा हिँड्ने भइयो, कोरियामा अब 5 वर्ष 10 वर्ष काम गरियो, अब नेपाल फर्किन्छु भनेर फर्किन थाल्यो नि लास्टमा है, लास्टमा भनिरहेको छु, बिचबिचको बिदाको कुरा हुन्न नि यहाँ फेरि। लास्टमा फर्किने बेलामा चाहिँ म फर्कन्छु भन्न पऱ्यो भने टिकट कसरी कसले काट्छ नि, फेरि आफैले काट्ने, आफ्नै हाम्रै पैसाले काट्ने, फेरि आफैले काट्ने र त्यो टिकट काट्ने र त्यो काटेको त्यही फोटो पठाइदिने भनेको के यसले, यो भनेकै त्यही हो। हामीले त्यो लास्टमा टिकट काटेको फोटो पठाइदिने बित्तिकै कता गयो यो पठाइदिने बित्तिकै अनि उताबाट त्यही पैसा फिर्ता भएर आउँछ। हामीले काट्ने छ तर फिर्ता भएर चाहिँ आउँछ, जे भए पनि हाम्रै 3 पटक त परेन, 2 पटकको पर्यो ल त्यो चाहिँ। अनि बिचबिचको बिदाको पैसा के हुन्छ नि, बिदाको पैसा कोरियाको चलन के छ भन्नुहुन्छ भने कोरियाको यहाँ पोइन्ट चाहिँ नराम्रो छ, नेपालमा बिदामा आएको पैसा पनि दिँदैन। त्यसपछि जहाज भाडा बिचमा आइन्छ नि, हामी यसो घरमा बिहा कसैको बहिनीको बिहा, भाइको बिहा, आफ्नै बिहामा त्यसको पैसा नि 1 रुपियाँ पनि दिँदैन, दिँदै दिँदैन। त्यो चाहिँ अलि नराम्रै छ। यता साउदी अरबतिर कुवेततिर चाहिँ दिने चलन छ, त्यतातिर दिँदैनन्। अब कोही केही राम्रो कोही नराम्रो, तर कानुनले दिँदैन दिँदैन, प्र्याक्टिकलमा धेरै कोही कोहीले चाहिँ साहुले देलान्, कोही कोहीले त साहुले अब हिँड्ने बेलामा रोएर त्यसपछि सुनको सिक्री दिएर सुनको सिक्री दिन्छन् कोही कोही साहुहरूले, यत्रो लामो समयसम्म काम गरी तर तेरो आमालाई के पठाइदिउँ भनेर सोध्छन् कहिले, आमालाई त सुनकै सिक्री म उहीँ नेपालमा गएर किनौँला भनेपछि अनि बजारमा गएर सुनको सिक्री किनेर ल्याएको हुन्छ, दिन्छन् होइन। आत्मीयता हुन्छ नि, तपाईँले के विचार हो अहिले पो जस्तो अहिले रमाइलो पनि छ यो कुरा सुन्दाखेरि, तर क्लोज भइन्छ नि त, क्लोज भइन्छ, सबले पैसा कमाएको हुन्छ, क्लोज भइन्न त, एकदम आत्मीयता भइन्छ नि त। त्यही भएर कुनै कोहीले दिन्छ, कोही कोहीले कम्पनीमा बिदा पनि गर्दैन, कसैले बिदा नगर्ने मध्येको हाम्रो कम्पनी हो, बिदा पनि नगर्ने, कसैले पत्तै होइन। हामी हिँड्यौँ अरूपरि सँगै त्यो मसिना मसिना वरिपरि कामहरूले चाहिँ पिरमा नै यसो फोटोसोटो खिच्यो, मेन मान्छे साहु, ती साहुका 5-6 लेभल थियो नि, पत्तै भएन, थाहा नै छैन उनीहरूलाई। त्यसरी आएको मध्येको हामी हो। ल अब यतातिर जाउँ है त। ए अब शब्दहरू हेर्न छन् यहाँ, यसलाई सर हेरौँ। यहाँ अक्षर काटिएको रहेछ, यहाँ यसले यो युट्युब च्यानल भन्नेले काटिएको रहेछ, यसलाई अहिले कम ध्यान दिउँ। साङे भने के अरे घाइते, जहाँसुकैको घाइते, सारामी मोमन थाचिके अगना हे हे रुल इब्नन, हे भनेको नोक्सानलाई इप्ता भनेको अब लगाउने, नोक्सानी हुने कुरो, मान्छेको शरीरमा चोट लाग्ने अथवा नोक्सानीलाई हुने कुरो, यो साङे भयो। छाङे भनेको अपाङ्ग, यी दुईटा एउटै हुने, यसरी छुट्याएर पढ्न पर्दैन। के हो सन छन चक भनेको जन्मनभन्दा अगाडि, सन भनेको जन्मनभन्दा अगाडि, हु छन् जन्मे पछाडि, जन्म अगाडि जन्म पछि, छगिन भएको कारणद्वारा सानसिन्छे शरीर, छङसिन अब दिमागलाई खानु खिनुङे भनेको दिमागको प्रविधिमा, सिपमा भनौँ न, दिमागको सिपमा छेयान फुलफ्यानुल इन्नन कति, अब रेस्ट्रिक्सन हुने अथवा फुलफ्यान भनेको बाधा हुने अवस्था, त्यति धेरै नआउला यो। छाङ्गेलाई बरु यसलाई हेरौँ है, अलि बढी आउन सक्छ। छायनसाङ, यनसाङ भनेको नि सिनारियो, प्राकृतिक, इन्विजक भनेको मान्छे सागोरो, प्राकृतिक अथवा मान्छेको दुर्घटनाद्वारा, इनहे कारणले आधारित भई मान्छेको जीवन अथवा छेसान भनेको के नि सम्पत्ति, खुन फिए ठुलो पीडा नोक्सानी, फिए भनेको नोक्सानी भनौँ, दिने काम। यसलाई चाहिँ अझ यसलाई चाहिँ छाङे भनेको यङ्गु जकुरो लेख्या भए राम्रो हुन्थ्यो है। यङ्गु जकुरो भने के हो नि थायी रूपमा, दीर्घायु रूपमा, अपाङ्ग भनेको के हो भन्दा दीर्घायु। छाङ भने के हो नि छे के अरे छे रहेछ यो त, सरी छाङ होइन, यो त होइन, यो त होइन। ल म त अहिले यसको भनिराखेको छु। अब के हो यो छुलगुक मान्गी पुम नेपाल फर्कने अन्तिम बिमा, यो भनेकै थोजिकुम हो। यहाँ लेखे पनि नलेखे पनि यहाँ लेखिदिएँ मैले थोजिकुम। एक वर्षसम्मभन्दा बढी काम गरेपछि नेपाल फर्कँदा दिने पैसा। खुल्लो जागा हेवेस विदेशमा इल्चाङान सिगान निश्चित समय भनौँ, तर कति हो एक वर्ष, इल्नियन एक वर्ष। खुन्मुआन हो सुलुक गर्दै नेपाल गर्दा क्या खिगानी कुन्ना मेन्स सम्झौता सकिएर प्रदान गर्ने मान्गी पोम लास्ट बिमा हो। थोजिकुम भनेको रिटायरमेन्ट पैसा, यो के हो रे एक वर्षसम्मभन्दा बढी, यो भनेकै यो हो, यो भनेकै यो हो। खुल्लो जग्गा कामदारले एक वर्षसम्म खेसो काम गरेपछि थोजी खालते रिटायरमेन्ट हुँदा रिटायरमेन्ट हुँदा कहिलेकाहीँ रिटायरमेन्ट हुन्छ, कहिले चाहिँ देश फर्कँदा भन्छ है, दुईटा हुनसक्छ। होइसा कम्पनीबाट इल्चङ तोकिएको फोसाङ्गुम क्षतिपूर्तिलाई हुन्छ। यहाँ काटिएको रहेछ। छुक अर्थात् तोकिएको समय काम गरेपछि ठेगारो मूल्य, काम गरेको मूल्य पाउने थोइजिक पोसाक। अब रिटायरमेन्टको क्षतिपूर्ति रकम, रिटायरमेन्टको क्षतिपूर्ति रकम। तलब नदिएको ग्यारेन्टी बिमा। साबजुका साहुले कामदारलाई इम्गुमी ज्याला थोइजिकुम रिटायरमेन्ट थुङ्गुल आदिलाई छेत्ते प्रपरली, छेत्ते प्रपरली, ते भनेको बेला, प्रपरलीको बेला, छिगु भाजी मोथुसुल्ते प्रदान गर्न नसक्दा, पैसा दिन नसक्दाको अवस्था बिमा कम्पनीले सट्टामा छिबुल थिएनन् प्रदान, छेबुल थिएन प्रदान गर्ने दिने खुमेक रकमको फोजाङ हे ग्यारेन्टी गर्ने प्रणाली। साह्रै लामो भयो। यहाँ तिमीबाट हेरौँ त फेरि। साहुले कामदारलाई ज्याला अथवा रिटायरमेन्ट आदिलाई ठिक समयमा प्रदान गर्न नसकेको अवस्था बिमा कम्पनीबाट सट्टामा प्रदान गरिदिने रकमको ग्यारेन्टीको प्रणाली, ग्यारेन्टीको प्रणाली। अब साङ्गे फोम रे। साङ्गे फोम भनेको के हो भन्नुहोस् त यहाँहरूले। साङ्गे भनेको कम्पनी बाहिरको दुर्घटनाको बिमा कसले तिर्नुपर्छ? हामीले। सागोरो दुर्घटनाको आधारले थाच्छिमुल इबुसुल्ते आइपर्दा उपचार खर्च अथवा फोसाङ्गुमल फादल सित्तोरो खाइप आनन्द फोम। यसलाई यो यहाँ एउटा शब्दै मजाले छुट्यो, यसले छुट्यायो। अब के अरे होइसा फाक्के, सिम्पल भाषामै होइसा फाक्के कम्पनी बाहिर अथवा अमु साङ वे हो, यी शब्द आउँछन्। कामजन्य बाहेक, अमु भनेको काम, अमु साङ वे भनेको बाहेक, कामजन्य बाहेक अथवा कम्पनी बाहिर हो, यो शब्द आउनै पर्छ। त्यो नआयो भने यसको चाहिँ अधुरो भयो। ठ्याक्क ठाउँ पनि रहेछ, मैले लेखेँ है। कम्पनी बाहिरको दुर्घटनालाई के भन्दछ अरे? साङ्हे। यसको एन्टोनिम के हो नि? सान्जे। सान्जे भनेको कम्पनीभित्रको डिजास्टर। ल, फोम याक्चङ यति धेरै आउने होइन। बिमाको करार, फोम ख्याक सभा बिमाको सम्झौता कागज र फोम होइसागा बिमाको कम्पनीले दुर्घटना रोग आदि एसाङ्छि मोथान नसोचेको विहम खतरामा थेबिहाय जोगिनका निम्ति फोजाङ न्यौ ग्यारेन्टीको विवरण, फोम न्यौ बिमा शुल्क, सिगुप छोगन दर्ता गर्ने पद्धति, प्रदान गर्ने पद शर्त आदिलाई सरो याक्सोकागो आपसमा बाचा गरी निदो गरिएको औपचारिक रूपमा सम्झौता पत्र हो। त्यति धेरै कम आउँछ, यसलाई कमै ध्यान दिनु। अगाडि बढौँ। अब मेरो पालो आयो। सुलगुक मानगी फर्म भने के रे? अब नेपाल फर्कने अन्तिम बिमा भन्छ। यो भनेको के हो नि? यो भनेको थोइजिकुम भनेको, थोइजिकुम, थोइजिक गर्दाखेरि कम्पनी छोड्दाखेरि पाइने पैसा। अनि खुइगुक फोम भनेको चाहिँ नेपाल फर्कने खर्च बिमा। इम्गुम छेबुल भनेको तलब नदिएको ग्यारेन्टी बिमा। साहुले तलब दिन सकेन भने यो कम्पनीले दिँदो रहेछ। साङ्गे फोम भनेको कम्पनी बाहिरको। अब अगाडि बढौँ। छिनानबन अघिल्लो पटक होइसाएछ कम्पनीबाट मोत फादुन पाउन नसकेको तलब वलगुपी सस पाउन नसकेको तलब भएर इमगुम छेबुल पोजाङ फोङ गोमुल त्यो बिमा कम्पनीलाई सिनसाङ आगो सुविधा निवेदन गरिरहेको छु। खुदुङ्गान त्यति बेलासम्म मोत फादुन नपाएको वलगुपी था फादल सुइताको हामीदा पाउन सकिन्छ हो भनेर भन्छन्। त्यति बेलासम्म पाउन नसकेको ज्यालालाई सबै पाउन सकिन्छ हो भनेर भन्छन्, पाउन सकिन्छ भनेर भन्दा रहेछन् है त। इरुल माछीको कामलाई टुङ्गाएर अहिलेसम्म कुन चाहिँ गयो? अहिले चाहिँ यो गइसक्यो है, यसको कट्टी भइसक्यो। इरुल माछीको कामलाई टुङ्गाएर यो भने के नि टुङ्गाउनु, अथवा यसलाई के भन्नुहुन्छ मामुरी गर्नु। मामुरी हादा कामलाई टुङ्गाएर, छिबुरो थोरा खाल्ते घरतिर फर्काउँदा फिरोआन फियोङुल चुनबिहागी बिएस आवश्यक खर्चलाई तयारी गर्नको निम्ति, काम टुङ्गाएर घरतिर फर्कँदा आवश्यक खर्चलाई तयारी गर्नको निम्ति डटटे खाए पेसुमिदा डट डटमा दर्ता भए भनेको जहाज भाडा, खुइगु फुममा दर्ता भए, यसलाई ल्याएर जहाज भाडामा दर्ता भए। अनि त्यसपछि डट डट फोम न्युनु डट डट सिरका चाहिँ से बनोरो तिन पटक तिर्ने रे। से बन रियो भने के नि शुल्क 3 पटक नानुअस बाँडेर भाग लगाएर नेदो पे गरे तापनि फैन्दाको हामी त हुन्छ हो भनेर भने हामी 3 पटक बनाइदिन्छ। त्यही भएर मैले यहाँलाई के भनेको थिएँ, 3 महिनाको तलबबाट पनि लान सक्छ, 1 महिनाको तलबबाट अलि हुन्न कि 2 महिनाको कि 3 महिनाको, थोरै तलब देख्यो भने 3 महिनामा लान्छ, अलि बढी तलब दिएको भने 2 महिनामा लान्छ। 3 पटकद्वारा गर्न सकिन्छ हो भनेर भने हामीले। अब यो फेरि किन यसो याद गर्नुहोस् त, किन जहाज भाडा भनेर लेखेन त नि, नेपाल फर्कने खर्च बिमा भनेर लेखो, किन जहाज भाडा लेखेन ल भन्नु? किन भन्दा ल मान्नुहोस् न, कानुन भन्दा लेख्दा त बहुतै विचार पुऱ्याउनु पर्छ नि त। जस्तो उत्तर कोरियालाई पनि लागू गरे ल, यो कोरियामा गएर काम गर्ने 16-17 देशलाई लागू भयो भने उत्तर कोरियालाई पनि लागू भयो अरे। अनि उत्तर कोरियन मान्छेहरू त के गर्छन्, साइकलमा जान्नन् त, नेपाल र इन्डिया जस्तो जोडिएको एयरपोर्ट हो, साइकलमा गएर उता पारिपट्टि गएर काम गर्छन्। उनीहरू रिटायरमेन्ट हुँदाखेरि त साइकलमै फर्कलान् अथवा गाडीमा फर्कलान्, उनीहरूलाई जहाज चाहिन्छ र। त्यो उनीहरूले खर्च बिमा भन्ने लेख्ने कारण त हो। कोही कोही चाहिँ मान्नुहोस् न, चाइनिजहरू चाहिँ त पानी जहाजबाट जाला नि त आफ्नो देशमा, म त पानी जहाजबाट जान्छु भन्ला, आफ्नो देशमा उपारिपट्टि छ पानी उसको देश होइन, टापु जस्तै त हुन्छ नि त। अनि उसलाई जहाज भनेर लेख्न भएन हो। त्यही भएर कानुन लेख्दाखेरि चाहिँ खर्च बिमा भनेर लेख्यो भनेपछि जहाज भन्ने बित्तिकै जम्मैलाई अप्ठ्यारो पर्छ, पछि जहाजै चढ्नु पर्ने हुन्छ। ल छुमारे सप्ताहमा छुक्कुरुल हादागा फुटबल खेल्दा थारिरुल थाच्छा सुमिदा, अघिल्लो पटक चाहिँ फुटबल खेल्दा चाहिँ खुट्टामा चोट लाग्यो, थाएङ्गी भाग्यले साथ दिएर, राम्रो भएर भाग्यले साथ दिएर। अनि के हो डटटे खाए हे नवास फ्याङ्गोन फी हस्पिटलको पैसा खक्चङ आनेदो थिम्दा टेन्सन नगरे पनि हुने भयो अरे। अब फुटबल खेल्दा भनेपछि कम्पनीभित्रको काम होला कि बाहिरको होला? बाहिर गएपछि के गरौँ, साङे फर्ममा, साङेमा दर्ता भएको हुनाले गर्दा फ्याङ्गोन फी हस्पिटलको पैसालाई टेन्सन आनेदो थिम्दा नगरे पनि हुने भयो, टेन्सन नलिए पनि हुने भयो। कोरियामा 3 वर्षसम्म काम गरेर, 3 वर्षसम्म काम गरेर म्यानमार थोरा खामिदा म्यानमारतिर फर्कन्छु अरे। 3 वर्ष उसले चाहिँ 5 वर्ष गरिन्छ, 3 वर्ष भएर फर्केछ, उसको विचार त्यस्तो आएछ। थोजी कोमल के हो छङसिन हागी छने छङसा निदो गर्नुभन्दा अगाडि के हो खुमेकुल आल्गो सिपस रकमलाई जान्न मन लागेर, यहाँ तल धेरै तल भयो, खुमेकुल भनेको रकमलाई आल्गो सिपस जान्न मन लागेर फोम एसाए वागिनुल योछङे थोवा चुस्मिदा बिमा कम्पनीलाई कन्फर्मको लागि अनुरोधलाई सहयोगमा गरे भन्नाले यो चाहिँ नेपाल फर्क कोही म्यानमार फर्कँदै रहेछ, मैले कति पैसा पाउँछु त अड्कल गरिदेऊ भनेर भनेछ। किन भन्दा सायद म्यानमारमा गएर जग्गा हान्ने होला, धेरै पैसा पाउँछु भनेदेखि अलि धेरै जग्गा हान्ने होला, जग्गा किन्ने होला, त्यही भएको भएर यस्तो भनेको होला। फेरि पढौँ त उत्तर त कुन मिल्यो, 1 नम्बरको भन है त। छुल्कु भन्नाले के हो नि यो छुल्कु मान्ने फर्म भनेको के हो, थोइजिकुम भनेको थोइजिकुममा। फेरि पढौँ, कोरियामा 3 वर्षसम्म काम गरेर म्यानमारतिर फर्किन्छु, थोजिकुमले थोजिकुम आइहाल्यो कि निदो गर्नभन्दा अगाडि, ठ्याक्क त्यसको निदो हुनुभन्दा अगाडि यो बिमामा रकमलाई आल्गो सिपस जान्न मन लागेर बिमा कम्पनीमा कन्फर्मलाई अनुरोध गरे। कति भयो मैले कति जति पाउँछ होला भनेर अनुरोध गरेछ भन्नाले क्वेसन गरेछ। र्यम्यान भन्ने ग्रामर हेरौँ, सजिलो ग्रामर हो यो, म्यान जस्तै हो। यसमा चाहिँ र्यम्यान भन्नेमा एउटा शर्त हुन्छ। शर्त पनि कस्तो भन्दा यो काम यदि यता हेर्नुहोस् है, यो र्यम्यानमा के हुन्छ भन्दा यो काम गर्नको लागि है यो गर्नुपर्छ, पहिला यो गर्नको लागि यो गर्नुपर्छ। सिम्पल भाषामा भन्ने भने भोलि आउने हो भने नाम टिपाउनुहोस्, यहाँ नाम टिपाउनु पर्यो पहिला।
अब कोही कोही साथीहरूलाई हेरौँ न, साथीहरूलाई हेऱ्यो भने कसैलाई फिलिङ आउँछ, कसलाई हेरेर फिलिङ आयो? मेरा मान्छेलाई हेरेर फिलिङ आयो। खाने हो भने पैसा निकाल्नुहोस्, कोही त भागिहाल्छ नि त, खाने खाने अनि टाप कस्ने गर्छ नि, तिनीहरूलाई भन्नु पर्यो खाने हो भने पैसा निकाल्नु, पहिला खानुभन्दा पहिला पैसा निकाल्नु पर्ने रहेछ कि। यसमा चाहिँ यो शर्त गर्नुभन्दा पहिला यो शर्त गर्नुपर्छ। सर यहाँ पढ्नुहुन्छ भने त्यति धेरै अर्थ दिँदैन, जस्तै मैले पढेर सुनाउँछु है त्यहाँहरूलाई। भबमा हुन्छ, यसमा यो दुईटामा लाग्दैन, नाउनमा प्लस क्वालिटी भबमा चाहिँ नो युज है, युज हुँदैन, नाउनमा र क्वालिटी भबमा परेको हुँदैन, यसलाई सम्झिराखौँ। अनि भबमा चाहिँ टाँसिएर अगाडिको छल, छल भनेको के हो? लेखोट, लेखाइको व्यवहार, ह्यङयुरुल हागो सिपकना, व्यवहार गर्न मन लागेको अथवा अगाडिको लेखोटको अवस्थामा पुरा गर्नलाई आशा गर्यो भने पछाडिको लेखोटको व्यवहारलाई आवश्यकतालाई देखा पर्छ। साह्रै जटिल लाग्छ, यहाँले कतिको बुझ्नुहुन्छ कुन्नी, म ल पढेको मान्छे हुँ, तर यो लेखाले त मलाई त टाउकै दुखाउँछ, फिलिङै नआउने के, पढेको चाहिँ फिलिङ पढो पढो फिलिङ आउँदैन, शब्द गाह्रो छैन। फेरि पढौँ, भवमा टाँसिएर अगाडिको लेखोटको व्यवहारलाई गर्न मन लाग्ने अथवा अगाडिको लेखोटको अवस्था पुरा गर्नको लागि आशा गर्यो भने पछाडिको लेखोटको व्यवहारलाई आवश्यकता देखा पर्दछ। भन्यो भन्यो के भन्यो के भन्यो है त। त्योभन्दा सबभन्दा राम्रो के रहेछ अरे हाम्रो यसमा के हुनेछ भन्दा यो काम गर्नको लागि यो गर्ने, जसरी बस चढ्ने हो भने पहिले टिकट काट्नुहोस्, बस चढ्नलाई पहिला के गर्नुपर्ने छ? टिकट काट्नु पर्ने। भवेल भयो हेऱ्यो भए उर्यम्यान। पहिला यहाँको हेरौँ र मैले बनाएकै छ भने हेरौँ ल। भवेल इन्डिङ भयो भने के हुने रहेछ अरे? रियम्यान। यहाँ रहेछ। खादाको के हुने रहेछ? खारेम्यान। कन्स इन्डिङ भयो भने के हुने रहेछ? मगुरेम्यान। ल रहेछ भने ल, ल रहेछ भनेदेखि यो ल यहाँ रहेछ भने के रहेछ? ल राखेर नोल्यम्यान भनेको टलिने हो भने, टलिने हो भने। ल बिक्री गर्ने भने के भयो भने फाल्म्यान, फाल्य फाल अनि फाल्यम्यान भयो। त्यसो भए मल्दाको के हुने भयो नि? मल्दाको फेरि यहाँहरूलाई मैले समय दिएँ, अझ एकपटक भन्नुहोस्, किन भन्दा एक्सन भर्बमा मल्दा भनेको त टाढा हुनु हो, टाढा हुनु, त्यो चाहिँ के भर्ब रहेछ? क्वालिटी भर्ब रहेछ। क्वालिटी भर्बमा काट्दै हुँदो रहेछ। ल अब यहाँको बनाएर हेरौँ न त, पहिला हाम्रो हेरौँ र अनि त्यहाँ केही राम्रो आउँछ कि। यहाँ ग्रामरमा के छ? रहन्छ, यसमा पनि वाक्य केही रहन्छ, खासै रहन्छ, यसमा धेरै रहन्छ। यसमा त्यति धेरै फाइदाको होइन यो, यसमा फरकहरू उस्ता उस्तै ग्रामरहरूले के फरक बताउँदो रहेछ भन्ने मात्रै रहेछ। यसमा उस्ता उस्तै ग्रामरहरूकोमा के मिनिङहरू फरक हुँदो रहेछ भन्ने हेरौँ त। रियम्यान भने के रहेछ अरे भन्दाखेरि यहाँ एउटा रहेछ 1 2 3 4वटा खाले ग्रामर रहेछन्, उस्तै उस्तै खालका, अलि उस्तै उस्तै हामीले झुक्काउने रहेछन्। अब योमा केमा योमा कस्ता कस्ता हुँदो रहेछ भन्दा उद्देश्य प्राप्त गर्न आवश्यक शर्त हो अरे। आज पढेकोमा उद्देश्य प्राप्त गर्न आवश्यक शर्त हाङ्गुकरुल छाल हारेम्यान, कोरियन भाषालाई राम्रो गर्ने हो भने यन्सुप याद अभ्यास गर्नुपर्छ अरे, राम्रो गर्ने हो भने यन्सुप गर्नुपर्छ अरे। अब फेरि तल्लोमा म्यान भन्यो भने शर्त पुरा भएपछिको स्थिति देखाउँछ अरे यसले। जस्तो फिगा हो म्यान उसानो सयो, पानी आयो भने छाता युज गर्छु, यो सिम्पल म्यान भयो। अब गी उयस भनेको निम्ति लागि, निम्ति लागि उस्तै उस्तै हुँदो रहेछन्। यसमा के हुन्छ? उद्देश्य देखाउन परे गरिन्छ, औपचारिक हो अरे, अलि बोलीचालीको भाषा भन्दा नि औपचारिक हो अरे। हाङ्गुक खोङ्गुगागी उयस वासयो, कोरियामा अध्ययन गर्नुको निम्ति आएँ। अब रियागो भने के हो नि? विचारले योजनाले, विचारले योजनाले है त। फाबुल मगोरेको भात खाने विचारले योजनाले चुन्बी सयो तयारी गरे। यो भने के रहेछ? कुनै उद्देश्य योजना देखाउन परे गरिन्छ, औपचारिक होइन अरे। यो औपचारिक हो, यो अनौपचारिक होइन, यो औपचारिक, यो औपचारिक। त्यति धेरै यहाँहरूको चाहिँ दिमाग चाहिँ बढाउँछ, धेरै चाहिँ फाइदा चाहिँ दिँदैन। म्यानमा के हुँदो रहेछ? एउटा मात्रै शर्त हुँदो रहेछ, पानी आयो भने आउँछु हुँदो रहेछ। यसमा चाहिँ प्री गर्नुपर्ने रहेछ। जस्तै जाने हो भने छाता किन्नुहोस्, पहिला छाता किन्ने अनि बल्ल जाने रहेछ, त्यही थोरै फरक छ है त। ल त्यो चाहिँ सजिलो ग्रामरमा पर्छ, गाह्रोमा पर्दैन। यसलाई हामीले पढिएको छैन। छम्सिमुल मगुरम्यान, छम्सिम खाने हो भने, दिउँसोको खाने हो भने अब के गर्नुपर्ने छ? खुङ्ने सिक्ताङ्गुरो खाम्यान थियो, यो अब क्यान्टिनमा गयो भने हुन्छ। सुक्के छाप्छोरुल अप्सेरोम्यान, अप्सेदा भनेको नहुने बनाउनु, अप्सेदा भनेको हटाउनु, नहुने बनाउनु है। सजिलैसँग झारलाई नहुने बनाउने हो भने यो तपाईँले यहाँ झार चाहिँ नहुने बनाउने हो भने, नहुने बनाउने हो भने लेखा नि त्यही छ, फाल्ने भने होइन, नहुने बनाउने हो भने एछोगिरुल सायङासे हो भनेको घाँस काट्नेलाई प्रयोग गर्नुहोस्। सजिलैसँग झारलाई नहुने बनाउने हो भने अब यो हेरे अनुसार के भयो नि, फाल्ने हो भने, काट्ने हो भने एछोगीलाई प्रयोग गर्ने। एछोगी भने के अरे घाँस काट्ने मेसिन। फुलकोगी रुल त्यो मासुलाई, फुलकोगी भनेको मासु, कस्तो मासु अरे नपिरो, आनमेउन नपिरो, मासुलाई मान्दुल्यमान ल रहेछ यहाँ, त्यही भएर मान्दुल्यमान बनाउने हो भने खोगी र छेसो साया देऊ किन्न पर्छ। हामीले पनि एउटा बनाऊँ न त। फेङ्गिरुल थारेम्यान हवाईजहाज चढ्ने हो भने मिरी मिरी एयाक आसे हो, बुकिङ गर्नुहोस् अथवा एमए आसे हो। पहिले चाहिँ एमए गर्नु पर्यो हवाईजहाज चढ्ने हो भने। अब कसको लागि अरू के भनौँ त, कोटलाई लाउने हो भने याङबोकुल इबुरोमियन कोट लाउने हो भनेदेखि ख्यौलकाजी खिदारी से हो, हिउँदसम्म पर्खाउनुहोस्। कोट लाउने हो भने हिउँद पर्खाउनु पर्ने रहेछ। ओहो नि गाह्रो पो छ त। ल यता हेरौँ है त। अब यो जोडा मिलाउने रहेछ कि होइन, आफै बनाउनु रहेछ। यहाँ के के रहेछ हामी आफैले बनाउने। मेरो पालो। हाङ्गुकरुल छाल हारेम्यन राम्रो गर्ने हो भने, कोरियन भाषालाई राम्रो गर्ने हो भने मेल नालमादा यन्सुपुल हाम्यन देयो छारा। थोङ्याक सर्भिस, थोङ्याक सर्भिस भनेको के नि दोभाषे भनेको। अब दोभाषे भनेको चाहिँ यसलाई कता कता यसको नजिकको चाहिँ फन्याक पनि हुन्छ। फन्याक भन्यो भने किताब ट्रान्सलेसन गर्नु, कविता ट्रान्सलेट गर्नुहुन्छ भने थोङ्याक भनेको बोलीचाली, थोङ भनेको त कम्युनिकेट हो है। थोङ्याक गर्ने भनेको परीक्षामा यसको फोटो कस्तो आउँछ भन्दाखेरि यतापट्टि ग न द लेख्छ अनि यस्तो बनाएर एबिसी लेख्छ। अनि यसलाई अन पनि भन्न सक्छ, यहाँ अन भन्ने शब्द पनि आउन सक्छ। अनि कहिलेकाहीँ उइसा सोथोङ भन्ने शब्द नै आउन सक्छ। उइसा सोथोङ भन्यो भने हो यो थोङ्याक हो भन्ने बुझिराख्नु होला है। उइसा सोथोङ भने के अरे अब मनको कुरा कम्युनिकेट गर्नु, मनको कुरा कम्युनिकेट गर्नु, भाषा अनि यो फन्य गन दरमा एबिसी यस्तो आयो भने दोभाषी है त। थोङ्याक सर्भिसलाई अब कुन चाहिँ हुने भयो त इयोङ हार्यम्यन प्रयोग गर्ने हो भने के गर्नुपर्ने छ, वेगुपिन ल्याक विदेशी श्रम परामर्श सेन्थए छना आमेन थयो फोन गरे भने हुन्छ। साङे पोमगु मूल्य, अब मैले कसको पालो आयो, तपाईँको पालो आयो मेरी बहिनी। यो साङे पोम भने के हो, मैले तपाईँलाई सोधेँ, साङे भने के हो? कम्पनी बाहिरको बिमालाई के गर्ने हो भने छङ्गु आरम्यन दाबी गर्ने हो भने सागो इप्चुङ हाल दर दुर्घटना प्रमाणित गर्ने, भविष्यमा गर्ने, सुइनन गर्न सक्ने सरुगा फेरि आवश्यक कागजात चाहिन्छ अरे। त्यो यदि तपाईँ बिमा दर्ता बिमामा चाहिँ दाबी गर्ने हो भने, अब दाबी गर्ने त मेरो पालो तपाईँको पालो, दाबी गर्ने हो भने के हो, कस्तो भयो दाबी गर्ने भने के हो? होइन, तपाईँले त शब्द खोज्नुभयो। दाबी गर्नु भनेको के हो, कस्तो अवस्थामा दाबी गरिन्छ, कहिले गरिन्छ, मलाई बुझाउनु पर्यो। दुर्घटना भएपछि, दुर्घटना हुनुभन्दा पहिला के गर्नुपर्छ त्यसो भए? बस, धन्यवाद है त। ल यहाँलाई म सम्झना गराएँ है त। पहिला बिमामा दर्ता हुनुपर्छ, अनि शुल्क भुक्तानी गर्नुपर्छ, अनि घटना घट्नुपर्छ अथवा मिति समाप्त हुनुपर्छ, अनि दाबी गर्नुपर्छ, अनि चेक जाँच हुन्छ। चेक जाँच भएपछि कम्पनीले दिनु भन्छ, यी दुइटालाई सँगै जोड्न पनि सकिन्छ। कम्पनीले दिनु, हामीले पाउनु। ल त्यो चाहिँ सम्झेको राम्रो है त। बिमामा चाहिँ दाबी गर्ने हो भनेदेखि अब भन्नाले त्यहाँ अब घटना घटिसक्यो, दुर्घटना प्रमाणित गर्न सक्ने कागजलाई कागज चाहिन्छ। खुइगुक फियङ मूल नेपाल फर्कने खर्च बिमालाई जहाज भाडालाई फादुरम्यन पाउने हो भने नेपाल फर्कने वागिन सरुल छेचुल्या दियो पेस गर्न पर्छ अरे। नेपाल फर्कने कन्फर्म पेस गरेपछि बल्ल पैसा पाइँदो रहेछ। नेपाल फर्कने कन्फर्म पेस गर्ने भने के अरे त्यही जहाजको टिकट, त्यही जहाजको टिकट पेस गर्ने अनि फेरि त्यही पैसा बुझेर आउने। इनाइन भिजा र हाम्रो के छ, इनाइन भिजा भने के अरे हाम्रो भिजा। यसलाई इनाइनलाई के भन्छ नि बिजनमुन भन्छ है। बिजनमुन भनेको इनाइन, E7 भनेको चाहिँ छनमुन, छनमुन अथवा अरू अरू पनि छन् है, E7 मात्रै होइन। E7 भनेको चाहिँ छनमुन, छनमुन भनेको के नि स्पेसल टेक्निकल। बिजनमुन भने के नि? नो टेक्निकल, नो कुनै स्पेसल अदक्ष कामदार, यो चाहिँ दक्ष कामदार। ल, इनान भिजारो को इनान भिजाद्वारा कोरियामा कता गयो? यहाँ त अक्षरै काटियो नि त। ल है, मिल्न पर्यो है, हामी सबैले मिलेर पढ्न पर्यो। छुया पार्यम्यान, अब कसको पालो? तपाईँको पालो। छुया पार्यम्यान भने के हो? यसको भन्नुहोस्। छुया पार्यम्यान भने के हो? छुया पादा। तपाईँको पालो, तपाईँको पालो। हेलो, अरू साथीहरू अझ पाउने हो भने भनौँ न, काम गर्ने हो भन्दा नि काम पाउने हो भनौँ एकदमै राम्रो हुन्छ। पाउने हो, गर्ने भन्दा पनि पाउने। अब गर्ने र पाउने त एउटै हो, तर नाम मात्रै फरक पऱ्यो। जे भए पनि उयो जस्तो अब चामलको जुन हामीले बफाएर निकालिन्छ नि त्यसलाई भातै भनेको राम्रो, खाना भन्ने कि भात होइन, भातै भनौँ, भातै भनौँ, खाना हो हुन हो, तर भात चाहिँ धेरै राम्रो हो त्यो शब्द। त्यो हुनाले पाउने हो भने, काम पाउने हो भनेदेखि फेरि पढौँ, इनान बिचारो हाङ्गुकेश छुए बारेमा काम पाउने हो भने इपिएस सियामुल पास गर्नुपर्छ। अब यता जाऊँ, जोडा मिलाउनु रहेछ यहाँ, फोटो पनि हेरौँ त, को को रहेछन्? दारीवाल पनि रहेछन् त, यिनले दारी लगाएका रहेछन्, दारी बनाएका रहेछन्। कुन देशका हुन्? खै पाकिस्तानका हुन् कि यो कुन देशका हुन्? खै नेपाली कुन होला यो दुइटामा? बिचको यो नेपाली, यो कहाँको हो? कहाँको, कहाँको? ल छोडिदिनु। यसलाई चाहिँ कहाँ बनाएको होला? यहाँ रहेछ हेर्नु त, छिन्दान सरुल छेचुल हादा, यहाँ रहेछ है। छागब चुङ्गुल ओम्गीको सिप्पयो, कार्यस्थल सार्न मन छ अरे। अब के गर्नु पर्यो? छागब जङ्गुल ओम्गीको सिप्ताम्योन, ओम्गी र्याम्योन, सिप्ताम्योन पनि बनाउन सकिन्छ, तर यहाँ ओम्गी म्योन यहाँबाट यतिबाट बनायो, हामी पनि त्यसरी बनाउँला। छागब जाङ्गलाई ओम्गी र म्योन सार्ने हो भने उस्तै वर्गबाट नयाँ कम्पनीलाई खोज्नुपर्छ। यता हेरौँ अब, इरुल माछीको कामलाई टुङ्गाएर मामुरी गरेर है त, मामुरी गरेर थोरा खाल्ते नेपाल फर्कँदा फिरोहान कागजलाई फियोमुल मिरी चुनबी हार्यम्योन आवश्यक खर्चलाई पहिले तयारी गर्ने हो भने अब के गर्नुपर्छ? यो चाहिँ भयो खुइगुक फियोङ पोमे खाइब हेया हेयो अथवा हेया देयो बनाने भयो, हे या हेयो अथवा हाँसेयो भने नि हुन्छ है त। गर्ने हो भने गर्नुहोस् भने नि भयो, गर्नुपर्छ भने नि भयो। अब कतिमा गयो? यसमा गयो छाने पोसाङ्गो मूल फादुरम्योन अपाङ्गको क्षतिपूर्ति पाउने हो भने कुन चाहिँ भयो? छिन्दान सरुल छेचुलासेयो उपचारको कागजलाई पेश गर्नुहोस् अथवा हेया देयो गर्नुपर्छ। यहाँ के भनेर छ? हेया देयो भनेर चाहिँ हामीले हेया देयो भनेर। अन्तिममा छुलगुक छने नेपाल जानु अगाडि छुलगुक मानगी पोहम भनेको त थोजिकुम बिमालाई, छुलगुक मानगी पोहम थोजिकुम बिमालाई सिन्सङागो सिन्सङ हार्यम्योन निवेदन गर्ने हो भने छुलगुक एजन सिनगोरुल हेया देयो नेपाल फर्कने निदो भएको जानकारीलाई गराउनु पर्छ। डायलग हेरौँ अब। इनान बिजारो, इनान बिजारद्वारा हाङ्गुके वन कोरियामा आएका खुल्लो जाइन्दे म कामदार हो अरे भनेपछि को रहेछन्? खाल्लो र चिगनको कर्मचारीको डायलग रहेछ। खाल्लो र कर्मचारीको डायलग रहेछ। म इनानबाट चाहिँ कोरियामा आएको कामदार हो। ठुलो मानगे पमे खाए पाएको सिपायो नेपाल फर्कने थेजिकुममा दर्ता हुन मन लाग्यो। थेजिकुम भने के अरे? एक वर्षसम्म काम गरेपछि बिमा कम्पनी अथवा साउले अथवा बिमा कम्पनीले दिने पैसा दर्ता को हुनु पर्थ्यो? साउ। साउले हुनेमा चाहिँ यो कालु भाइलाई चाहिँ दर्ता हुन मन लागेछ। साउ हुनु पर्ने ठाउँमा यसलाई मैले ठुलो बनाउँछु है त। साउ हुन पर्ने ठाउँमा यो कालु भाइलाई दर्ता हुन मन लाग्यो। कुरेसयो त्यस्तो है क्रुन्दे तर यहाँ तर आइहाल्यो। छुलगुक मानगे पोमन साब जुगा साउले, यो चाहिँ त कसले गर्ने रहेछ? साउले। खुल्लो जारुल उहिए कामदारको लागि खाए पानन बिमा हो, त्यसको लागि गर्ने बिमा हो। ओएकुन खुल्लो जागा विदेशी कामदारले खुइगु फियोङ फोमगुवा साङे फोममा खाए भासिम्यन थियो दर्ता गरिसिए भने हुन्छ।
हामीले गर्नुपर्ने के रहेछ? दुईटा, एउटा खर्च बिमा, एउटा चाहिँ बाहिरको दुर्घटना बिमामा दर्ता भयो हुन्छ अरे। यो चाहिँ साहुले गर्ने हो। विदेशी कामदारले चाहिँ यसमा र यसमा खाए फासिमेन थियो, दर्ता भइसके हुन्छ। साङे पोम हुन् आनन्दे, आनन्दे भनेको आल्दाबाट है त, आल्दाबाट आएको, जानेकै हो, यो त मैले जानेकै हो, यो चाहिँ जाने रहेछ। अब यो खुइगु फोम हुन् नेपाल फर्कने खर्च भाडा, जहाज भाडा बिमा चाहिँ छम थुरस पहिलो पटक सुने। अत्तन फोम यो कस्तो बिमा हो? खुइगुके नेपालमा फिरुहान, खुइगुके भनेको नेपाल फर्कनेमा आवश्यक फियङुल सुनबिहागी उयान तयारी गर्नको निम्ति बिमा हो। खुल्लो ख्याकी श्रम सम्झौता कुन्नागो सकेर खुदामप्सी दायित्व नभई, दायित्व नभई भनेर केही पैसा लाग्दैन त्यसको। खोयाङे थोरा खार्यम्यन गाउँमा जाने हो भने अनिवार्य खाए प्यादे, अनिवार्य दर्ता हुनुपर्छ अरे। फेरि हेरौँ, खुइगुके नेपाल फर्कनेमा आवश्यक खर्चलाई तयारी गर्नको निम्ति बिमा हो। कामदारले सम्झौता सकिएर दायित्व नभइकन नेपालमा फर्कने हो भने अनिवार्य दर्ता हुनुपर्छ। ने 알겠습니다. 그런데 तर 보험금은 얼마예요? पैसा कति हो? पैसा कति हो? पैसा कति लाग्छ? 보험금 भनेको बिमा पैसा कति हो अरे, बिमा पैसा कति हो अरे 보험금। खुक्का फेल्लो राष्ट्र अनुसार न्यायनन खुमेकी थारुन्ते, राष्ट्र अनुसार दिने पैसा फरक छ अरे। र खुक्का फेल्लो, फेल्लो भने के अरे अनुसार, खुक्का ए तारा राष्ट्र अनुसार गर्ने फरक छ। इल्सी गुमुरो एकमुष्ट रूपमा नेगना तिर्ने, एकै पटक तिर्ने नि बानी रहेछ, इल्सीमा नि तिर्न बानी रहेछ। सामोहे तीन पटक यिनीहरू भित्र तीन पटक भित्र गरी नानुवा बाँडेर नेसिमेन थियो तिरे पनि हुन्छ अरे। एकै पटकमा तिर्छु भन्ने नि पाइयो, तिन किस्ता गरेर तिर्न नि पाइयो जहाज भाडा। अनि यो तपाईँलाई यसो पढ्दाखेरि कति रिजनेबल लाग्यो, मन पर्यो तपाईँलाई यो डायलग? यहाँ हेर्नुहोस् त, यहाँको डायलग तपाईँलाई मन पर्यो? दायित्व नभइकन गाउँमा फर्कन पाइन्छ अरे त्यो बिमामा दर्ता गरियो भने, मन पर्यो? मलाई चाहिँ मन परेन। किन? पहिला तिर्ने आफैले तिर्ने, पछि तिर्ने आफैले तिर्ने हो, अनि के दायित्व नभए जसरी त हामीले तिर्ने रहेछ नि, कि बिमाले आधी पैसा बिमाले तिर्दिनु पर्यो है, हामीले अलिअलि तिर्ने बिमाले अलिअलि तिर्ने भए पो हुन्छ त, जसरी नै हामीले पैसा तिर्ने भएपछि। तर शुल्क चाहिँ कम्ती लाग्छ कि, अलिक कम नै लिन्छ, त्यही भएर दायित्व नभएको तिर्न त हामीले तिर्ने हो, तर धेरै पुरै जहाजको भाडा लेख्दैन, अलि कम्ती चाहिँ लाग्छ, 70% जस्तो लाग्ने भएर भने होला। ल कसले पढ्ला यसलाई? म पढ्छु भन्ने साथी को छ? मेरा मान्छे पढ्ने?
비난 비자로 한국에 온 근로자인데 출국 만기 보험에 가입하고 싶어요. 그러세요? 그런데 출국 만기 보험은 사업주가 근로자를 위해 가입하는 보험이에요. 외국인 근로자는 귀국 비용 보험과 상해 보험에 가입하시면 돼요. 상해 보험은 아는데 귀국 비용 보험은 처음 들어요. 어떤 보험이에요? 귀국에 필요한 비용을 준비하기 위한 보험이에요. 근로 계약이 끝나고 부담 없이 고향에 돌아가려면 반드시 가입해야 돼요. 네, 알겠습니다. 그런데 보험금은 얼마예요? 국가별로 내야 하는 금액이 다른데 일시금으로 내거나 3회 이내로 나누어 내시면 돼요.
बाँडेर तिर्यो भने है त। धन्यवाद छ। खालुसीनन वे योग्य वासयो किन आयो? खालुसी चाहिँ किन आयो? कालो कालो ब्रो। अब यहाँ चाहिँ के भन्थ्यो भन्दा चुन्बी गर्न भन्थ्यो। के को चुन्बी गर्न भन्थ्यो अरे? खाइब गर्न भने रहेछ। खाइब गर्न केमा खाइब गर्नलाई? छुल्की मानगी फमे खाइब रहेछ। कुन्दे खाइपाल्सु इस्सयो खुल्लो जग्गा खाइपाल्सु नअप्सयो खुल्लो जग्गाले गर्न चाहिँ सकिन्न। ओएकुन खुल्लो जग्गा तुरया हानुन तिर्न पर्ने बिमा मोयो के हो? यो चाहिँ विदेशीले मात्रै हो है, विदेशीले मात्रै तिर्ने बिमा चाहिँ दुईटा रहेछन्। के के रहेछन् रे? खुइगु फर्म फर्म साङे फर्म, दुईटा बिमा चाहिँ मात्रै गर्नुपर्ने। अब कति लामो हो यो, यसलाई सिधै पढौँ न त, यसलाई माथि नगइकन सिधै पढौँ। ओएकुन खुल्लो जानन मुसुन फर्मे खाए।